लाज लाग्ला तपाईहरुलाई। 7 महिना भयो, के थियो संसदीय छानबिन समितिको निष्कर्ष? कुनै पनि सहकारीबाट रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता छैन।
न्यायालयले पनि के गर्छ, अदालतले पनि कस्तो फैसला गर्छ भने पहिले सरकारको फोन कुरेर बस्छ, यो मान्छेले आज थुन्ने, हिरासतमा पठाउने कि पूर्वपक्षमा पठाउने भनेर पनि त्यो सरकारकै अधिकारीबाट जानकारी भएपछि बल्ल उसले पनि फैसला गर्छ। बल्ल उसले पनि सोच्छ यो मान्छेले हतकडी लगाएर विभिन्न 77 जिल्ला घुमाउनु पर्ने हो कि छाडिदिनु पर्ने हो कि सार्वजनिक यातायातमा ल्याउनु पर्ने हो कि हतकडी लाउनु पर्ने हो कि नलाउनु पर्ने हो, त्यो पनि कार्यपालिकाले नै न्यायपालिकालाई हस्तक्षेप गर्दै भन्छ।
आफै कार्यकर्ता न्यायालयमा भर्ती गरेको आफ्नै कार्यकर्तासँग तर्सिरहेछ। यो त सरकार आफ्नै छायाबाट तर्सिरहेछ। काङ्ग्रेस एमालेको कार्यकर्ता हो नि त भर्ना भएको र त्यही दिनबाट सरकार तर्सिरहेछ। एकातिर आफ्नो कार्यकर्ता भर्ना गरिने, दलीय देशलाई लोकतन्त्रको बदनाम गराएर दलीय तन्त्र खडा गरिदिने र त्यही कार्यकर्ताबाट तर्सिए यदि नियम कानुनले फैसला गर्न खोज्यो भने।
रवि लामिछाने 84 दिन प्रहरी हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा होइन, त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मानिसहरूले चाहिँ एक दिन पनि हिरासत बस्नु नपर्ने तपाईँको पार्टीको मान्छेले। कानुन त सबैलाई बराबर लाग्नुपर्छ होला नि त। एउटा मान्छेले त्यही प्रक्रियाको लागि अदालतसम्म पुग्नको लागि 84 दिन हिरासत बस्नुपर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउने कस्तो व्यवस्था होला भन्नुहोस्। यो पक्षपात र दुरुपयोग हो कि होइन त?
आफ्ना पार्टीका मान्छेलाई जोगाउनको लागि यही सहकारीको जात्रा हेर्नु न। सत्तामा शक्तिमा भएकालाई तपाईँको चाहिँ केही नभए पनि हुने, अनि सत्ता बाहिर भएकालाई लगेर कोच्दाखेरि एउटा कुरा के हो भने सत्ता र शक्तिमा भएकाले घुस खाए पनि, भ्रष्टाचार गरे पनि, जे गरे पनि हुने।
दुईवटा पार्टीलाई बोलाउनुहुन्छ सभामुखज्यूले अनि निर्णय गर्नुहुन्छ, हाम्रो बैठकमा यो निर्णय भयो, त्यो तपाईँहरू सबैले मानिदिनु पर्यो। हरेक कुरामा त्यो बोल्ने कुरादेखि लिएर कसको के कुरा प्रस्ताव पास गर्ने, कुन चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव टेबल गर्ने कि नगर्ने, हरेक कुरामा त्यही विभेद हामीले अहिलेसम्म भोग्दै आएका छौँ।
खबरदार, ठग ठग सहकारी ठगीको कसुरबाट सुरु भएको मुद्दा कहाँ पुर्याउनु भयो तपाईँहरूले? सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
सरकारले सम्पत्ति शुद्धिकरणको डन्डा रवि लामिछानेमाथि चलायो। प्रधानमन्त्रीको वरपरका मानिसको गर्नुपर्ने कि नपर्ने, अरू पार्टीका नेताहरूको गर्नुपर्ने कि नपर्ने?
सरकारले त धेरै काम गरेको छ, कसले भन्छ काम गरेको छैन? भूमि आयोग बन्दाखेरि 37-37वटा एमाले र काङ्ग्रेसले भागबन्डा गरेको छ, के काम भएन? यो गनाउने कसैले छोडिदियो? जसको शिक्षा मन्त्री छ त्यसले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय बन्द गर्छ। काङ्ग्रेसको शिक्षा मन्त्री हुँदाखेरि नेवी सङ्घले बन्द गर्ने, एमालेको शिक्षा मन्त्री अहिले छ त अखिलले बन्द गर्ने। यो पनि त काम हो नि, किन देशमा त शिक्षा हुनै दिनु हुँदैन नि। शिक्षा भयो भने त यस्ता सरकार कसले चल्न दिन्छ?
चार चार पटकसम्म तपाईँहरू त हुनुहुन्छ त प्रधानमन्त्री, अहिले चाहिँ बोल्ने प्रधानमन्त्रीले जे बोलिरहनु भएको छ, यो देशमा तपाईँहरूले कति कल कारखाना खोल्नुभयो, कति उद्योग धन्दा खोल्नुभयो, कति नेपालीलाई रोजगारी दिनुभयो, ल भन्नुहोस् त।
पहिला थुन्ने अनि प्रमाण खोज्ने त्यो चरित्र पनि देखियो। पाँच पाँचवटा जिल्लामा यहीँ केन्द्रमै बसेर सिआइबीले बकाइदा पाँचवटा जिल्लाबाट प्रमाण जुटाएर एउटा कन्सोलिडेटेड अभियोजन पनि गर्न सकिन्थ्यो। तर यो हरास गर्ने नियतले नै जसरी 5 धाम घुमाइयो, 5 जिल्ला घुमाइयो, यो प्रति हाम्रो घोर आपत्ति छ। अभियोग पत्र हेऱ्यो, पहिलाभन्दा नयाँ प्रमाण केही पनि छैनन्। एउटा व्यक्तिलाई लक्षित गरेर कानुन संशोधन गरिएको छ, हदम्याद 1 वर्ष पुर्याइएको छ, मिलापत्र गर्न नमिल्ने आशयका प्रावधानहरू अगाडि ल्याइएका छन्। फरक जिल्लामा उही केस हो, फरक फरक जिल्लामा फरक फरक चाहिँ ऐनहरू टेकिएको छ, कहीँ सहकारी ऐन, कहीँ मुलुकी फौजदारी संहिता। एकपटक मुद्दा चलिसकेको विषयमा अभियोग थप्न उच्च सरकारी वकिलको स्वीकृति चाहिन्छ, महानी न्यायाधिवक्ताको स्वीकृति चाहिन्छ। यी यावत प्रक्रियाहरूको यति नेग्लिजेन्स र अवहेलना गरिएको छ कि यो असाध्यै गम्भीर छ।
आफूलाई चित्त बुझेन, आफूलाई मन परेन, यो गर्नुहुन्न। यो अहिले चाहिँ नि अहिलेको प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुराको नमुना पनि हो। उनलाई छानबिन भन्दा पनि एकचोटि सोध्नु पर्यो। यही प्रहरी प्रमुखले रवि लामिछाने गृहमन्त्री हुँदाखेरि राज्य व्यवस्था समितिमा आएर उहाँमाथि सहकारी सम्बन्धी कुनै मुद्दा र उजुरी छैन भनेर भन्नुभयो होइन? त्यही प्रहरी प्रमुख अन्तर्गतको प्रहरीले अहिले चाहिँ रवि लामिछानेलाई मुद्दा चलायो। कुन चाहिँ कुरा सत्य हो त?
1 खरबको देशभरमा भ्यू टावर बनाएको छ, त्यो काम हो? जनताले त्यसबाट के पाए?
1 खरबको देशभरिमा गाउँपालिकादेखि नगरपालिकादेखि प्रदेशदेखि गेट बनाउनुदेखि भ्यू टावर बनाएको छ, जहाँ त्यो भ्यू टावरको कुनै काम छैन। त्यो जनताको ट्याक्स पे मनी तपाईँले बर्बाद गर्ने कसले अधिकार दिएछ? तपाईँ हरेक साल जनताको टाउकोमा ऋण बोकाइराख्नुभएछ भन्छ कि हामी राम्रो काम गरिरहेको छौँ। 26 खरब ऋण भइसकेको छ।
सिंहदरबारभित्र एउटा राष्ट्रिय अध्यक्ष, एउटा सांसद छिर्न सक्दैन, तपाईँको मन्त्रालयबाट छिर्न सक्दैन, मन्त्रालय एक एक हप्ता दुई दुई हप्तासम्म समय दिन सक्नुहुन्न भने यो देशमा सरकार कहाँ छ, मन्त्रीहरू कहाँ छन् र त्यहाँ जनताको कहाँसम्म पहुँच रहेको छ?
सिंहदरबारको सरकार चलाउन सक्ने खुबी नभएकाले तपाईँहरूले 8 ठाउँमा चाहिँ सरकार बनाइरहनु भएको छ। त्यो प्रदेशको औचित्य के हो मलाई बताउनुहोस् त। प्रदेशमा चाहिँ त्यहाँ एउटा मन्त्री बनाउनु पर्यो भने यहाँबाट तपाईँहरूले चाहिँ तोकेर पठाउने। यो 7-8 वर्षको अवधिमा चाहिँ प्रदेशहरूले चाहिँ नेपाली जनताले दिएको के हो त्यहाँ?
रवि लामिछानेमाथि सिङ्गो राज्य शक्ति प्रतिशोध र पूर्वाग्रहका साथ खनिएको छ। आक्रमण गर्ने, भीषण आक्रमण गर्ने, अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ।
बोर्डरबाट छोडिदिएको छ मिले मतोमा, त्यति मात्र होइन खुला बोर्डरको फाइदा पनि कतिपयले चाहिँ उठाएको छ। अनि गएर प्रधानमन्त्री अन्तर्गतको त्यो राजस्वले छापा मार्ने अनि सल्लाह गर्न आऊ भनेर भन्ने काम त अहिले पनि भइरहेको छ। म प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँको यो 6 महिने क्रिया कार्यकालमा अहिले पनि तपाईँको वरिपरिका मानिसहरूले सरकारले नियुक्ति गर्ने विभिन्न पदहरूमा करोड करोड अफर गरिराखेका छन्। तपाईँले धक्कुका साथ भन्नुभयो प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भनेर, तपाईँले गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, तपाईँको वरिपरिकाले गरिराखेका छन्।
दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेपछि चाइना र नेपालको रिलेसन समृद्ध हुन्छ। डडेलधुरामा सिटी हल बनेर र दमकमा स्पोर्ट्स कम्प्लेक्स बनेर बाँकी 77 जिल्लामा के 75 जिल्लामा केही चाहिँदैन। त्यस कारणले शिक्षा समाप्त गर्नुहोस्, आफै सरकारलाई कसैले केही भन्न सक्दैन। शिक्षा समाप्त भएरै आज तपाईँहरू चलिराख्नु भएको छ।
64 सालमा ल्याइएको एउटा मनी लन्ड्रिङ ऐनको दफा 27मा टेकेर राष्ट्रसेवक सबैलाई चाहिँ मुद्दा दायर हुनासाथ निलम्बित गरिने भन्ने प्रावधानमा टेकेर, तर संविधानको धारा 103 र 104 विशेषाधिकारबाट सिर्जित तपाईँ हामी सबैले बनाएको, यहाँका मान्य सांसदहरू सबैले सर्वसम्मत रूपमा बनाएको संविधानको धारामै टेकेर त्यो विशेष नियमावलीको प्रावधानलाई चाहिँ हामीले व्यवस्था गर्दै उहाँलाई निलम्बित गरिएको छ। त्यसको कानुनी उपचार हामी खोज्छौँ।
निराश जनतालाई आशा जगाउने के काम गर्यो? देशभित्र कति हजार कति लाख मान्छेको लागि रोजगारीको सिर्जना गर्यो, अर्थतन्त्रमा के सुधार गर्यो?
यहाँको रोस्टमबाट कुनै सरकार आसमा भनेर चाहिँ भ्रष्टाचार गर्छु, त भ्रष्टाचार छ कि छैन जनतासँग गएर सोध्नुहोस्। जो मालपोतको व्यथिति बेहोर्नुपर्छ, जो यातायात कार्यालयमा व्यथिति बेहोर्नुपर्छ, भ्रष्टाचार सोध्नु छ भने बिचौलियासँग सर्वे गर्नु न, नाममा गोप राखेर। बिचौलिया कसले उत्पादन गरेको? नेपाली जनता कि सरकारले?
टार्गेटमा पर्नुभएका धेरै नेताहरू अहिले पनि सक्रिय हुनुहुन्छ, जिउँदै हुनुहुन्छ। शाही आयोग बनाएर त्यति बेलाका नाम चलेका सबै नेताहरूलाई एकैचोटि खोरमा जाक्ने नियतका साथ बनाइएको त्यो शाही आयोगलाई नेपालका तत्कालीन न्यायमूर्तिहरूले यो असंवैधानिक छ भनेर खारेज गरेको त्यो न्यायिक साहस, त्यो न्यायिक आँट, त्यो न्यायिक विवेकको अभ्यास भएको देश हो यो।
कोही मान्छे वैदेशिक रोजगारीमा जान्छ, वहीँ उसको ज्यान जान्छ, उसको लास फर्काइदिनको लागि तपाईँलाई गुहार्न आउँछन् अभिभावकहरू। अनि कुन पार्टीको सांसदले कुन पार्टीको नेताले अलिक छिटो पहल गरेर ल्याइदिन्छ, लास ल्याइदिएकोमा कृतज्ञता व्यक्त गर्नुपर्ने अवस्था छ मान्छेले।
काङ्ग्रेसको दुईटा महामन्त्री खोजिरहेछु कि उहाँको आफ्नै बोली भिडियोले उहाँलाई त त्रसित बनाइरहेछ। चाँडै बन्द गरेन भने त्यही भिडियो हेरेर उहाँहरूको दिमाग खराब हुन्छ। किनकि आफै के बोल्नुहुन्थ्यो, घाँटी चिच्याइ चिच्याइ घाँटीको नसा तानी तानी यहाँ बोल्दै हुनुहुन्थ्यो, भागेर अब हिँड्नुहुन्छ।
अस्थिरीकरणको श्रृङ्खला घाम जस्तै छर्लङ्ग छ, देश दुनियाँले देखेको छ। यो त अति नै भयो, अत्याचार नै गरिएको हो भन्ने कुरा लगभग स्थापित भइसकेको छ। प्रमाण नष्ट गर्ने, भाग्ने, थप अपराध गर्ने आधार नहुँदा पनि 84 दिनसम्म चौथो राष्ट्रिय दलको संस्थापक सभापतिलाई, नेतालाई, संसदीय दलको नेतालाई हिरासतमा राखियो। तेरो सेखी झार्ने नै हो, बदला लिने नै हो भन्ने भावना त्यहाँ आएको देखिन्छ।
यो सरकार भ्रष्टाचार र भ्रष्टाचारीको संरक्षणमै लागिराखेको छ।
सबै राजकीय पद ग्रहण गरेका नेताहरूको सम्पत्ति छानबिन गर्ने गरेर अब हामी अगाडि जानुपर्नेछ र अहिले चलन चल्तीमा आएका सबै काण्डहरूको पनि अब एक एक गरेर हामी संसदीय छानबिन समिति माग्नेवाला छौँ। भुटानीदेखि काम्बोडियासम्म, वाइट बडीदेखि एनसेलसम्म, बालुवाटारदेखि गिरिबन्धुसम्म यी सबैको छिनोफानो चाहिँ अब हामीले गर्नुपर्ने हुन्छ।
ऋण बोकाउनु के को लागि? मन्त्रीजीको क्वार्टरमा एसी राम्रोसित चल्नु पर्यो, गाडी राम्रो हुनु पर्यो, पुरानो गाडी चल्यो भने मन्त्रीजीहरूलाई पाप लाग्छ। प्रदेश प्रमुखलाई यहाँ क्वार्टर किन चाहियो? प्रदेश प्रमुख मन्त्री काठमाडौँको प्रदेशको राजधानी हो कि त्यो आफ्नो आफ्नो एउटा व्यक्तिलाई दुईटा क्वार्टर दिने कुन कानुन संविधानले दिएछ? यही सुशासन हो।
8800 करोडको अपचलन भएको छ भनेर संसदीय छानबिन प्रतिवेदनले भनेको छ। जनताले बचत फिर्ता ल्याउने प्रत्याभूति त्यहाँ छैन। दुई चारजना नेताहरू त्यो संयन्त्रको भरमा चाहिँ अगाडि बढेको छ। दुई चारजना फ्रिलान्सर आसेपासेहरूले चाहिँ ऐन बनाउने भन्नलाई चाहिँ सिङ्गो राज्य सत्ता हामीले हाँकेका छौँ भन्ने, तर यो असाध्यै आपत्तिजनक प्रक्रिया छ।
हिजो प्रहरी विधेयकमा कुरा गर्दै गर्दा आफूलाई बीपी र मदन भण्डारीका अनुयायी भन्ने हाम्रा गृहमन्त्रीज्यूको म पनि जवाफ चाहन्छु। हाम्रो माननीय सांसद सन्तोष परियारज्यूले सोध्नुभएको प्रश्नको म जवाफ चाहन्छु र साथसाथै हिजो हामीले यहाँ प्रहरी विधेयकमाथि छलफल गर्दै गऱ्यो, यो राजनीतिक यो नियतमा शङ्का नगर्नु, दृष्टिमा शङ्का नगर्नु भन्दै यस्तो मृदुभाषी भएर बोले, तर त्यही इभिनिङ त्यही राति के गर्यो, एकजना एआइजीलाई राजीनामा गर्न लायो राजनीतिक थिचोमिचोको आधारमा। किन? म प्रश्न सोध्न चाहन्छु, बोल्ने एउटा गर्ने अर्को, यो नियतिमै खराब किन? यो त्यही नहोस् भनेर प्रहरी विधेयकमा संशोधनहरू ल्याएको होइन कि त्यो ऐन पास भएपछि मात्र राम्रो नियत देखाउनु पर्ने हो, त्यसको म जवाफ चाहन्छु। र साथसाथै पूर्व प्रहरीहरूलाई जुन तरिकाले गृहमन्त्रीज्यूले यहाँ रोस्ट्रमबाट भन्नुभयो 70 वर्षपछि आएछ, यसको खुसी मनाऊ, हाफ ग्लास हाफ एम्टी भनेर ग्लासको इक्जाम्पल दिनुभयो, तर त्यही प्रश्न 70 वर्षसम्म तपाईँहरूले किन नल्याउनु भएर भनेर पूर्व प्रहरीहरूलाई उहाँले ठ्याक्कै त्यही प्रश्न सोध्नुभयो एउटा कार्यक्रममा हिजो मात्रै। म गृहमन्त्रीज्यूको सम्मानीय सभामुख मार्फत यी तीन प्रश्नको जवाफ चाहन्छु। धन्यवाद।
सम्मानित सभामुख महोदय, आज म यो सम्मानित सदनलाई विगत 3500 वर्षदेखि दलितहरूलाई मान्छे हुन अनुमति नदिएको र गैर दलितहरूलाई चेतनशील मान्छे हुन नदिएको जात व्यवस्थाको कुरा राख्दैछु। सम्मानित सभामुख महोदय, यो सदनमा सबै मेरा आदरणीय नेताहरू हुनुहुन्छ। मार्क्सवादी आन्दोलनबाट खारिएर आएकाहरू, प्रजातान्त्रिक समाजवादबाट खारिएर आएकाहरू म सँगै देख्छु। मेरा आदरणीय नेता छविलाल विश्वकर्मा, म सँगै देख्छु जीवन परियार जो मान्छे उनीहरूलाई विश्वविद्यालयको कोठा कोठामा दौडिरहेको। र यो राज्य संविधान मान्दैन, ती दलित समुदायलाई हरेक वर्ष घातक बनाउँछ, विक्षिप्त बनाउँछ, राज्यले अन्याय गर्छ। सम्मान्य सभामुख महोदय, राजनीतिक पार्टीहरूसँग त हामीलाई विश्वास टुटिसक्यो। सम्मान्य सभामुख महोदय, यहाँको पनि लामो राजनीतिक यात्रा छ। समाजमा भएका विकृति र विसङ्गतिका विरुद्ध यहाँले पनि लड्नु भएको छ। सम्मान्य सभामुख महोदय, यो सम्मानित सदनमा हरेक वर्ष दलितहरूमाथि हुने नृशंस हत्या, दलितहरूमाथि हुने जातीय विभेदको विरुद्ध सरकारलाई ठोस कानुन बनाएर समाधान गर्न र जवाफ दिन म सम्मान्य सभामुख मार्फत यो सदनमा यो नम्र निवेदन गर्न चाहन्छु। म विषय नगर्चीलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, टिआर विश्वकर्मालाई सम्झिरहेको छु। माओवादी जनयुद्धमा सबैभन्दा पहिला शहीद भएको थियो सार्कीको एउटा बालक छोरोलाई सम्झिरहेको छु। सम्मान्य सभामुख महोदय, हाम्रा सबै प्रयत्नबाट व्यवस्था परिवर्तन गऱ्यौँ, संविधान निर्माण गऱ्यौँ, तर आज हरेक वर्ष दलितले अन्तर्जातीय विवाह गरेको कारण मारिनुपर्ने, प्रेम गरेका कारण दलितहरू घरबास उठीबास लाग्नुपर्ने, अनि राज्यका संयन्त्रहरू, राज्यका संस्थानहरू दलितका अधिकार कुल्चनलाई र दलितलाई मान्छे नहुनलाई, मान्छे हुन नदिनलाई प्रयोग हुनुपर्ने। सामान्य सभामुख महोदय, यो सम्मानित सदनको सबैभन्दा शीर्ष हाम्रो अभिभावक तपाईँ हो।
सम्पत्तिको परिभाषामा अमूर्त सम्पत्ति हटाइएको छ। अमूर्त सम्पत्ति आजको दिनमा इन्टेलेक्चुअल प्रपर्टी झनै झनै एकदमै त्यो इन्टेलेक्चुअल प्रपर्टीको ग्राभिटी झन्झनै बढिरहेको अवस्थामा चाहिँ अमूर्त सम्पत्ति भन्ने किन हटाइएको त्यो शब्द, त्यसले आउने जेनेरेसनको लागि चाहिँ अलिकति न्याय गर्दैन कि भन्ने मलाई लागेको छ। मन्त्रीज्यूबाट त्यो विषयमा स्पष्टता चाहन्छु। अर्को चाहिँ यो दफा 39(1) मा चाहिँ थप गर्नुपर्ने विषय मेरो सुझाव छ। मैले संशोधन पनि राखेको थिएँ, तर खासै त्यहाँ केही पनि आएको रहेन रहेछ। यसमा चाहिँ धितो राखेको सम्पत्ति बेचबिखन गर्ने बारे प्रावधान छ। यसमा मेरो सुझाव चाहिँ के छ भने यो 39(1) बमोजिम बेचबिखन गर्नु पूर्व धितो दिने व्यक्तिलाई 3 पटकसम्म आफ्नो दायित्व वहन गर्न सूचना दिँदा राम्रो हुन्छ भन्ने मेरो सुझाव थियो। किनकि धितो दिने व्यक्तिलाई चाहिँ धितोको सम्पत्ति दायित्व वहन गर्नको लागि एक पटकभन्दा बढी जानकारी दिँदाखेरि चाहिँ न्यायोचित हुन्छ कि कहिले कहिले केही परिबन्धमा परेको हुनसक्छ, सूचना नपाउने पनि हुनसक्छ, त्यसरी एकपटकभन्दा बढी सूचना दिने हुँदाखेरि चाहिँ न्यायोचित हुन्छ कि भनेर मेरो त्यो एउटा अर्को सुझाव भयो। अनि अर्को चाहिँ यो तेस्रो सुझाव चाहिँ 40को 1 कमा धितोको सम्पत्ति बेचबिखन हुँदा सो बेचबिखनमा असल नियतले मूल्य तिरी खरिद गर्ने खरिदकर्ताले माथिल्लो क्रममा रहेको धितोको हकको अधीनमा रही भन्ने किसिमको भाषा प्रयोग भएको छ। यहाँ जो असल नियत भन्ने शब्द प्रयोग भएको छ यो अलिकति अस्पष्ट भयो कि, अनि अन्य यो असल नियत भन्दाखेरि यसले अन्य अर्थ लाग्ने पो हो कि, अन्य अर्थ सिर्जना हुने पो हो कि, त्यसैले यो असल नियतको सट्टा चाहिँ कानुन बमोजिम भन्ने शब्द राख्दाखेरि यो न्यायोचित हुन्छ र यसले चाहिँ कुनै पनि कन्फ्युजन गराउँदैन होला भनेर मैले तीनटा सुझाव दिएँ। यति नै राखेँ, धन्यवाद।
बजार इलाकामा ल्याउँदाखेरि चाहिँ के गर्दो रहेछ भने सहकारी टु सहकारी गर्दाखेरि चाहिँ भन्सार तिर्नु नपर्ने रहेछ हैन। त्यस्तो खालको एउटा चाहिँ प्रावधानहरू पनि हामीले पायौँ। जस्तै मलको कुरा गरौँ, चिनीको कुराकानी गरौँ, लत्ता कपडाको कुराकानी गरौँ, खाद्यान्न वस्तुको कुराहरू गरौँ भनेपछि यस्ता कैयौँ लुज पोइन्टहरू रहेछ के। त्यसो हुँदाखेरि त्यहाँनिर चाहिँ हाम्रो ध्यान पुगेको छ कि छैन भन्दा मलाई लाग्छ त्यहाँ हाम्रो ध्यान पुगेको छैन। त्यस्तो ठाउँहरू छ। त्यो कारणले गर्दाखेरि पनि यो सबै कुराहरू लुज पोइन्ट हुनुको मुख्य कारण भनेको जसलाई जुन ठाउँमा जिम्मेवारी दिएर राख्यो तिनैबाट नै यति धेरै चाहिँ भन्नुहोस् न एउटा चाहिँ त्रुटिहरू अथवा त्यति गरेर लुज पोइन्टहरू भइरहेछ। त्यो कुरालाई हामीले एकदमै टाइटली बनाउनु पर्ने हुन्छ र अनुगमन गर्ने कर्ताले पनि गर्नुपर्ने हुन्छ। जस्तो यहाँ मैले के कुरा पनि जस्तो यहाँ मोबाइलमा पनि धेरै सुझावहरू आइरहेको छ। मान्यज्यूहरू, तपाईँहरूले नीति बनाउनुहुन्छ, कानुन बनाउनुहुन्छ, छलफल गराउनुहुन्छ, ड्युटीमा मान्छे पनि खटाउनुहुन्छ, तर त्यही खटेकै ड्युटीबाट नै यस्तो लुज पोइन्टहरू भइरहेछ। यसको दोषी को हैन, यसको जिम्मेवारी को हुने? हामी छौँ, तर हामी नै हाम्रै ठाउँबाट पनि हामी पीडित छौँ, जो कर्मचारीहरू हुनुहुन्छ उहाँहरूबाटै पीडित छौँ भनेर जुन खालको एउटा चाहिँ कुरा तपाईँहरूले त्यहाँ राखिदिनु होला भनेर यहाँ नाम उल्लेख त छैन, तर एउटा मोबाइल म्यासेजबाट त्यो कुराहरू पठाइरहेको छ। यो भनेको एउटा चाहिँ कर्मचारीभित्र नै एउटा उत्पीडनमा परेको हैन, एउटा चाहिँ कर्मचारीले यहाँ हामीलाई म्यासेज पठाइरहेको छ। त्यसो हुँदा उहाँहरूको चाहिँ भन्नुहोस् न यो खालको एउटा दर्दनाक अवस्था किन भयो भनेपछि हाम्रो कर्मचारीलाई ठिक ढङ्गले हामीले सञ्चालन गर्न नसक्दा नै यो खालको एउटा चाहिँ त्रुटिहरू भइरहेको छ। त्यसैले मैले यो संशोधनमा जति पनि बुँदाहरू राखेको छ यसले अब कडाइका साथ यसलाई लागू गर्ने र शक्ति परिचालन गर्ने बेलामा अथवा चाहिँ मेन पावर परिचालन गर्ने बेलामा हामीले एकदमै सजग अपनाउनु पर्ने र अब जति पनि यो चोरी पैठारी भएको जति पनि खुल्ला नाकाहरू छ यसलाई अलिकति टाइटली बनायो भने र त्यसको लागि जनतासँग नाकाको वरिपरि रहेका जो व्यापारी साना साना व्यापारीहरू छ उनीहरूलाई पनि हामीले सजग गराउन सकेको खण्डमा सायद मलाई लाग्छ यो राम्रो हुनेछ भन्ने विषयवस्तु राख्दै मैले अहिलेलाई यति नै राखेँ। हस्त, धन्यवाद।
धन्यवाद मान्यज्यू। माननीय संशोधनकर्ता मान्य श्री विनिता कठायत।
छिटोभन्दा छिटो पास गरौँ भन्ने त छँदैछ, यसलाई अति राम्रो बनाएर छिटोभन्दा छिटो पास गर्नु पर्यो। फेरि फिर्ता हुने, फर्किने, फेरि भोलि दोष खाने, सबैको गाली खाने काम पनि यसले गर्नु भएन। हामीले अब सांसद भएको छौँ अहिले हामी, त्यसैले यसलाई अति राम्रो नि अति राम्रो बनाएर गरौँ। यो विधेयकको अत्यन्त महत्त्वपूर्ण छ भन्ने कुरा त के भने सङ्घीय निजामती सेवा गठन सञ्चालन सेवाका शर्त सम्बन्धमा गर्न बनेको विधेयक भएकोले अहिले यो सङ्घमा पनि अत्यन्त आवश्यक छ, प्रदेशमा पनि आवश्यक छ। यो कुरा भनिरहनु पर्ने अवस्था पनि छैन। अब विशेष गरेर मैले जुवारी खेलेर कुरा गर्न खोजेको होइन, मैले बात गर्न यो समितिमा मैले बुझिआएको के भने अहिलेसम्म समितिमा दलीय हुँदैन, समितिमा माननीयले आफ्नो विवेक प्रयोग गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराले नै हामीले समितिमा फुल हाउस फुल संसदमा गर्न नसकेका कुरा पनि यहाँ मन खोलेर गर्ने बानी पनि गरेका छौँ र हामीले उठाएका पनि यसमा केही छैन। जहाँसम्म अघि अलिकति कुरा आयो, मैले खालि अनुरोध मात्रै गर्न खोजेको, हामी नै कता गइगयौँ कि के हो, हामीले गर्दाखेरि भएन, यो सबै कुरा आफैले पास गर्ने हुँदै होइन। जस्तै मेरो अनुभव त के हो भने जस्तै अहिले हामी 5 नम्बरमा आएको छौँ, सङ्घीय निजामती सेवा गठन सम्बन्ध 5 नम्बरमा आएको, यो 5 नम्बरको पहिला के भनेपछि 1 नम्बरलाई सकाउन सक्ने कुरोमा संशोधन गर्दा मान्यज्यूले आफूले राखेका कुरा के हो त्यो पनि स्पष्टता राखौँ, अरू माननीयज्यूले त्योभन्दा राम्रो राखेका कुरा पनि त्यो पनि स्पष्टता राखौँ। यो मलाई लाग्छ मेरो अनुभवको आधारमा भन्छु, यो बेग्लै छलफल होइन। हजुरहरू त यहीँ उपस्थित हुनुहुन्छ नि, बरु कसले बनाएको छ र दलीय गरौँ एउटा किन आर्किटेक्चर यहाँ भनिएको छ, सबैको सहमतिले हुन्छ, ऐन कानुनले मिल्छ, राखौँ। अब मिल्दैन त्यो किनभने अनि त्यो पनि तपाईँ म पनि पहिला ओभरसेट पढेर इन्जिनियरिङ ओभरसेट डिप्लोमा भन्छ, पहिला ओभरसेट त्यो पास गरेका कारणले अन्याय हो कि भनेर मेरो मनमा लागेर मैले राखेँ। अब स्वास्थ्यको सेवाको के हो कुरै गर्दाखेरि अब यो किन बाहिर गयो? अब अघि मान्य पूर्णबहादुर खड्काजीले पनि भन्नुभएको छ, उहाँ आफै क्याबिनेटमा बस्दाखेरि यो हेरे जस्तो मलाई लाग्छ, उहाँले पनि के कारणले त्यो पनि बुझौँ। मेरो आग्रह के भने एमा समितिमा दलीय यसलाई ऊ यसलाई ऊ भन्ने शब्द त ननिकालौँ, बरु जति भिड्ने भिडाउन भने कहाँ सहयोग गर्नुपर्ने हो। नै त्यस्तो भिड्ने पनि होइन, सबै भिडौँ, बरु के हो राम्रो बनाउने कुरामा के के गर्नुपर्ने हो। यहाँ कोही प्रतिपक्षले भनेकै कुरामा समर्थन गर्न पर्छ नि, म त जे गर्नुपर्छ म तयार छु। सत्ता पक्षले नराम्रो ल्यायो भने त्यसलाई खण्डन गरी यो हुँदैन भन्ने कुरामा म जतिखेर पनि म पनि लाग्ने हुँ। त्यसैले के भने यो समितिभित्र प्रतिपक्ष र सत्ता पक्ष भन्ने सबैको दृष्टिकोणमा हटाउँ, यो ऐनमा छलफल गरौँ, बरु एकै घन्टा 5 घन्टा अथवा सबै छलफल गरौँ, लामै छलफल गरौँ। जसले हामीले के भने अख्तियारको गर्दाखेरि पनि त एउटै कुरालाई 3 घन्टा 4 घन्टा लगाएर बसेर पनि त छिनोफानो गरेका छौँ नि त। त्यसैले यसमा अरू मनमा भावना केही नराखेर जे भिड्ने हो उपयुक्त राम्रो ऐन बनाउनका लागि सबै मरिमेटी गरौँ। म अझ आग्रह गर्छु, यहाँ म यो सत्तापक्ष म प्रतिपक्ष भन्ने कुरालाई यो बाहिर ढोका बाहिर रहेर फ्री कुराले अगाडि बढिदिनु हुन सबैलाई आग्रह गर्छु र यो ऐन अति राम्रो र छिटो बनाउने कुरामा पनि मेरो हार्दिक आग्रह छ।
म सानो सानो कुरा बोल्नै पर्ने भयो।
धन्यवाद।
मैले फेरि पनि भन्छु सभापतिज्यूको पर्मिसनले कि चाहिँ मेरो कुरा मैले बुझाउन नसकेको हो, किन म डाक्टर मान्छे, सांसद नयाँ भएको, म बोल्न नजान्ने मान्छे हो। यहाँहरू जस्तो धेरै बोल्न सक्ने, शब्द खेलाउन सक्ने म होइन। मैले प्रष्ट कुरा के भन्छु भने यो निजामती सेवा नियमावली चाहिँ 9 वर्षदेखि सङ्घीयता आएको 9 वर्ष भइसक्यो, अझसम्म आउन सकेन भन्ने कुरा बोल्ने मध्येमा म पनि अस्ति भर्खर रोस्ट्रमबाट पनि बोलेको छु। त्यस कारणले चाहिँ त्यसलाई चाहिँ यो जनताको प्रेसर छ, हामीले बोलेर चाहिँ त्यो चाहिँ निजामती सेवा ऐन विधेयक ल्याउनलाई चाहिँ ढिला गरौँ भन्ने हाम्रो मनसाय हो भनेर गलत भ्रम चाहिँ सिर्जना नगरौँ। पहिले एउटा कुरा निजामती सेवा नियम सकेसम्म छिटो आउनुपर्छ भन्ने मान्छेमा हामी हो। यसलाई चाहिँ हामीले चाहिँ संविधान संशोधनकर्ताको रूपले बोल्न पाउनुपर्छ। तपाईँले रेकर्ड हेरे हुन्छ, मैले पहिले पनि बोल्ने समयमा पाउँदा तपाईँले पछि बोल्नुपर्छ, पछि बोल्न दिन्छु भन्नुभएको तपाईँले सभापति हुनुहुन्छ, रेकर्ड हेर्न सक्नुहुन्छ। संशोधनकर्ताको हिसाबले बोल्न पाउँछु पर्नुपर्छ भन्दाखेरि निसेनीलाई चाहिँ ढिलो गर्न थाल्यो भन्ने भाष्य निर्माण गर्नु भएन, एउटा कुरा। दोस्रो कुरा, यति पनि हामीले नसम्झिनु कि यो दलीय दलले चाहिँ हामीलाई प्रेसर दिएर यो गरेको, एउटा सांसदको अधिकारको प्रयोग गर्दैछु मैले। संविधान संशोधनकर्ताले बोल्न पाउनुपर्छ भन्ने कुरा मात्रै हो। यो दलीय आधारमा यो प्रतिपक्ष र सत्तापक्ष भनेको होइन। सत्तापक्षहरूले बरु त्यस्तो कुरा गर्नुहुन्छ। तपाईँले यो 2 वर्षदेखि म यो समितिमा आइरहेको छु, मैले कहिले पनि त्यस्तो किसिमको भाष्य कहिले पनि बोलेको छैन। त्यस कारणले यस्ता कुराहरू बोल्दा सोचेर बोल्नुपर्छ, गलत भाष्य निर्माण नगरिदिनु होला। धन्यवाद।
धन्यवाद। अब हामी यहाँ चाहिँ यसलाई अगाडि बढाउने तर्फमा जाउँ। सबै एकमत छौँ। मैले अघि नै भने हाम्रो समितिका सबै मान्य सदस्यहरूलाई अन्तिममा पनि हामी छलफल गरेर राम्ररी हेरेर कहाँ के कमी कमजोरी छन्, आफूले राखेको संशोधन प्रस्ताव परो परेन अन्तिममा पनि हेरेर हामी संसदमा पठाउँछौँ। त्यसैले समितिमा भएका मान्य सदस्यको सधैँ अधिकार हो, जतिखेर पनि तपाईँहरूले छलफलमा भाग लिएर आफ्ना कुराहरू राख्न पाउनुहुन्छ, गर्ने पनि त्यही हो। अब यहाँ उठेका कुराको बारेमा म प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिवलाई समय उपलब्ध गराउँछु।
आभारी छु मान्य सभापतिज्यू समयको लागि। मान्य सभापतिज्यू, मान्य मन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मान्य सदस्यहरू, सचिवज्यू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, आजको छलफल सुन्दा चाहिँ म धेरै उत्साहित लाग्यो। हामी कर्मचारी वृत्तलाई मान्यज्यूहरूलाई छिटो मात्रै गर्ने होइन कि क्वालिटीको हिसाबले सुधार गरेर छिटो गर्ने भन्ने जुन सबै एक किसिमले एकमत देखियो, त्यसका लागि चाहिँ म विशेष रूपमा आभारी छु। अब यहाँ उठेका केही कुराहरूमा चाहिँ अब अहिले नै मैले पनि अहिलेको व्यवस्था चाहिँ के हो त भन्ने कुरो थोरै यो सन्दर्भ यहाँ राख्यो भने छलफललाई सहजीकरणै हुन्छ जस्तो लाग्यो। अहिले इन्जिनियरिङ सेवाभित्रको कुरा हेर्दाखेरि चाहिँ 15वटा समूह अहिले नै छन्। इन्जिनियरिङ सेवा एउटा छ, त्यो समूहभित्र 15वटा चाहिँ समूह छन्। अनि त्यो समूहभित्र जस्तै सिभिल इन्जिनियरिङभित्रै 2 3 4 5 6 7 8वटा उपसमूह छन् र सिभिलभित्र त बिल्डिङ एन्ड आर्किटेक्ट भन्ने त्यहीँभित्र पर्छ। त्यसैले कुनै पनि सेवा समूह उपसमूहलाई आफ्नो करियर डेभलपमेन्टको चान्सबाट अहिले नै पनि सरकारले मार्ग प्रशस्त गरिराखेको छ, कानुनले प्रशस्त गरिरहेको छ। छुट्टै कुनै एउटा समूह अथवा उपसमूहलाई फरक रूपमा स्पेसल ट्रिट गर्नुपर्ने अवस्था छैन। पहिलो कुरा मैले यसरी निवेदन गरेँ। अब अरू अरू समूहमा पनि थुप्रै उपसमूहहरू छन्। यो हामीले निजामती सेवा नियमावलीको अनुसूची 3 हेऱ्यौँ भनेदेखि 3-4 पन्ना छ यो, त्यसरी डिभिजन गरिएको छ। यसको कारण चाहिँ स्पेसलाइजेसनै हो। र अर्को प्रश्न रह्यो यहाँ स्वास्थ्य सेवा र संसद सेवा। अब त्यतिखेरको यो निजामती सेवा नियमावलीको अनुसूची 3 मा छ हजुर, त्यसको अनुसूची 3 को विषय सङ्ख्या घमा छ। एउटा कुरा त्यो भयो। अर्को कुरो चाहिँ अहिलेसम्मको हाम्रो लेजिस्लेसनको सर्भिस लको स्ट्रक्चर के हो भन्दाखेरि निजामती सेवालाई चाहिँ स्वास्थ्य सेवा, संसद सेवा र निजामती सेवा भनेर तिनवटा गरियो र त्यस पछाडि अरू त्यहाँभित्र रहेकाहरूलाई चाहिँ सेवा बनाएर निजामती सेवाभित्र त्यसरी लिएर आउँदाखेरि चाहिँ अहिले कतिवटा सेवा छन् भने अहिलेको सेवाको म निवेदन गर्छु। अहिले 10वटा सेवा छन्। अब प्रस्ताव चाहिँ एउटा 11 यो सूचना प्रविधि सेवा राखिएको छ र अहिले जुन मान्य बडु मान्यज्यूले राख्नुभयो ऐन प्रारम्भ हुँदाका बखत विविध सेवाका तोकिएको पद भनेर भन्ने कुरा चाहिँ यो भन्न खोजेको चाहिँ IT र कम्प्युटर इन्जिनियरको लागि चाहिँ विविध सेवामा तथ्याङ्कदेखि लिएर विभिन्न अरू पदहरू छन्, सेवा उपसमूहहरू छन्, ती पद नामहरूलाई चाहिँ त्यहीँ राख्ने, विविधमै राख्ने, तर IT र कम्प्युटर साइन्स रिलेटेडलाई चाहिँ यो सूचना प्रविधि सेवाभित्र समावेश गर्ने उद्देश्यका साथ यसरी राखिएको भन्ने कुरा आयो।
भनेपछि बुझियो, यहाँ लेखेर बुझाउनु।
हजुर हजुर हजुर, सचिवले अझ थप्नु होला। अर्को एउटा कुरा चाहिँ मलाई लागेको, अघि बुद्धिमान मान्यज्यूले राम्रो कुरा उठाउनु भएको छ मिनिस्ट्रियल क्याडरको कुरा। अब हामीले मिनिस्ट्रियल क्याडरमा जाने हो भनेदेखि यो रिस्ट्रक्चरै गर्नुपर्छ विधेयक पुरै। अहिले सोचाइ त अब विभिन्न कोणबाट आइरहेको छ, जस्तै अब अख्तियारमा काम गर्ने कर्मचारीहरू के हुन्छ भने अनुसन्धानमा पोख्त हुन्छ हुन्छ हुन्छ, 5-6 वर्ष काम गर्छ, अनि त्यहाँबाट त्यो स्किल होइन अन्त गइदिन्छ, अन्त ऊ जिरो, केही पनि थाहा हुँदैन, त्यो बाध्य त्यो एउटा परिस्थिति चाहिँ छ। तर अब हामी मिनिस्ट्रियल क्याडर अथवा यसरी कन्स्टिट्युसनल बडी क्याडरको रूपमा नजाने हो भने त्यो हामी गर्न सक्दैनौँ। तर अहिलेको विधेयकको ढाँचा चाहिँ त्यो उसमा छैन। मलाई लाग्छ त्यसरी हामीले छलफल गर्ने हो भने त पुरै रिस्ट्रक्चरिङ गर्नुपर्छ। त्यो कुरो अब अहिलेको समय ढिलाइ भएको कुरा समेतलाई विचार गर्ने भने हुँदैन। अघि रघुपन्त मान्यज्यूले पनि भनिसक्नुभयो, यो पुरै यसलाई चाहिँ यसको इन्जिनियरिङै फेर्नुपर्छ, आर्किटेक्चरै यसको फेर्नुपर्छ। त्यसैले अब अहिले त्यसरी जान सकिँदैन होला। तर
एउटा कुरा गर्न सकिन्छ कि?
यो विषय उठ्या पनि छलफलको
किनभने धेरै जुन तपाईँहरूले लोकसेवाबाट पनि आयो, अख्तियारबाट पनि आयो होइन, हामी कानुन सचिवसँग कुरा गर्दा उहाँले के
भन्नु हो भने कानुन सचिवको चाहिँ मैले उहाँसँग त्यही कुरा गरेको थिएँ, यो स्ट्रक्चरभित्र सिद्धान्त त हामी पनि त्यो क्याडर व्यवस्था सिस्टममा जान पाए राम्रो भन्नेमा छौँ, तर विधेयकको जुन संरचना अहिले तपाईँहरूले नेपाल सरकारले प्रस्तुत गरेको छ त्यसभित्रबाट जान किन त्यो स्ट्रक्चरै सम्भव चेन्ज गर्न अब सम्भव छैन, नयाँ विधेयक ल्याउनुपर्छ। त्यसो हुँदाखेरि यो भित्र सम्भव छ र भन्दाखेरि मलाई उहाँले के भन्नुहुन्थ्यो भने यो विधेयकभित्र सम्भावना कति हुन्छ त्यो थोरै त हामीले प्रयत्न गरेका छौँ भनेर भन्नुहुन्थ्यो। आज कानुन सचिवजी यहाँ हुनुहुन्न, मलाई थाहा छैन हाम्रो सुभाषीलाई केही थाहा छ कि अलि सम्भव यो यही स्ट्रक्चरभित्र पनि सम्भव हुने जति चाहिँ हामीले अलि त्यस्तो कोसिस गरी हेरेका छौँ भन्नुहुन्थ्यो। मलाई थाहा छैन उहाँ अब उहाँले गर्नुभएको छ कि छैन, I don't know.
यसमा के निवेदन गर्छु भने यसरी सोच्दाखेरि चाहिँ हामी क्लासिफिकेसन त गर्न सक्छौँ, तर त्यहाँभित्र कन्फाइन गर्दा उसलाई क्याडर डेभलपमेन्ट, करियर डेभलपमेन्टको चान्सहरू फेरि त्यही अनुसार दिनु पऱ्यो नि।
त्यो
त्यो नगर्ने बित्तिकै त फेरि पनि समस्या हुन्छ। त्यसो हुनाले
क्लासिफिकेसनले अलिअलि बाटो खोल्छै खोल्छ।
अहिलेको स्ट्रक्चरको जुन विधेयक बनाइयो, जुन मान्यता राखेर हामीले अब तहगत प्रणालीमा जाने हिसाबले मान्यता राखेर बनाएका छौँ, तर त्यसरी नबनाएको हुनाले अहिले त्यसरी जान चाहिँ सरकार सक्दैन। यो चाहिँ म प्रश्न राख्छु, त्यति राखेँ मैले, खालि टेक्निकल कुरा मात्रै निवेदन गरेँ।
अलि स्पष्ट
छिटो गर्न पर्दा भ्याइँदैन भन्न खोजेको गर्नै नसकिन्छ।
हो।
अहिले चाहिँ यो जाँचपाँच प्रतिनिधिको रूपमा भनेर भनेर रहेछ। यो अन्तर्राष्ट्रिय रूपमा WCOले नै अनि भन्सार जाँचपाँच समूहमा सङ्कलन आधिकारिक व्यक्तिलाई चाहिँ भन्सार एजेन्ट भनिएको छ। फेरि अहिले भन्सार एजेन्टलाई फेरि अर्को नाम, मान्छे कन्फ्युज मात्रै हुन्छ, किन नाम चेन्ज गर्ने, यही नाममा एकबद्धता भएको, एकरूपता भएको चाहिँ बेटर हो जस्तो लागेर चाहिँ नाम नचेन्ज गर्दा राम्रो हुन्छ भन्ने एउटा कुरा राखियो। अर्को चाहिँ दफा 28(5) चाहिँ यस दफा बमोजिम वस्तु घोषणा गर्दा वस्तुको प्राकृतिक भौतिक विशेषता, चरित्रिक गुण, नाप, आकार, तौल, गुणस्तर र वस्तुको प्राकृतिक अनुसार ब्रान्ड, मोडल, इकाइ, उत्पादन, कम्पनी र वस्तुको स्पष्ट पहिचान हुने यस्तै अन्य विवरण समेत उल्लेख गर्नुपर्नेछ भन्ने जुन छ, त्यसमा चाहिँ हामीले चाहिँ यो भएसम्म वस्तुको स्पष्ट पहिचान सम्भव भएसम्म चाहिँ वस्तुको पहिचान राख्ने भन्ने जुन कुरा छ त्यसमा चाहिँ सबै मालवस्तुको चाहिँ प्राकृतिक भौतिक विशेषता, चरित्रिक गुण, नाप, आकार, तौल, गुणस्तर उल्लेख नहुने भएकोले चाहिँ त्यो सबै चिजको चाहिँ हुँदैन त, कुनै कुनै मटेरियलको त हुँदैन। हो त्यसमा पनि अझ यसलाई विशेष तरिकाले चाहिँ यसै अन्य विवरण समेत भनेर अन्य विवरण भनेर पनि नाम उल्लेख गर्दा चाहिँ बेटर हुन्छ, किनभने त्यो भएन भने त त्यो अलिकति स्पष्ट नभएको सामानहरूलाई फेरि प्रब्लम हुने गर्दछ। अर्को चाहिँ 122मा चाहिँ इजाजत पत्र पत्र निलम्बन वा रद्द गर्न सकिने भनेर भन्ने जुन छ त्यसमा चाहिँ अब यो पत्र के निलम्बन गर्ने कुरामा चाहिँ आफूलाई चित्त नबुझेको मान्छेकोमा पनि गरिदिन सक्छ। यो चाहिँ कम्प्लेन नै आएर पनि राखिएको हो। यहाँ धेरै जस्तो मान्छेहरूले चाहिँ हाम्रो त यो सबै ठिकै थियो तर हाकिमलाई चाहिँ चित्त नबुझेर हाम्रो निलम्बन गरिदियो, हाम्रो कुरा मिलेन या डिल मिलेन र गरिदियो भन्ने कुराहरू धेरैजनाको यो विषयमा चाहिँ कम्प्लेन आएको हुनाले चाहिँ हामीले यसमा चाहिँ विशेष तरिकाले राख्यौँ। यो यसमा चाहिँ यदि भन्सारको हाकिम उनीहरूले चाहिँ यदि रद्द गरिदियो भने उनीहरूको चाहिँ सेकेन्ड ऊ पनि पाटो पनि त हुनु पर्यो भन्ने हिसाबले उनीहरू चाहिँ सुनाइको लागि चाहिँ न्यायिक रूपमा पनि जान पाउने व्यवस्था पनि राखिदिनुपर्छ, किनभने उनीहरूलाई त सेकेन्ड चान्स दिनु पर्यो नि त। उनीहरूलाई चित्त बुझेन के अरे रद्द गरिदियो अनि अर्को चान्सै दिएन भनेपछि त त्यस्तो मान्छेहरूले काम गर्ने मान्छेहरूलाई चाहिँ प्रोत्साहन भन्दा डिमोटिभ हुन्छ। फेरि राम्रो इन्टेन्सन भएको मान्छेलाई डिमोटिभ भयो भने त त्यो राम्रो कुरा होइन। त्यो भएको हुनाले यसलाई चाहिँ न्यायिक रूपमा पनि जाने एउटा एक किसिमको चाहिँ पाटो पनि राखिदिनुपर्छ भन्ने कुरा राखेँ। मेरो चाहिँ यति नै संशोधन छ। धन्यवाद।
धन्यवाद। अब मान्यज्यूहरूलाई केही आफ्नो कुरा छ भने राखिदिँदाखेरि हुन्छ।
अलिकति राखौँ।
माननीय गङ्गा कार्कीज्यू।
सभापतिज्यू, मान्य सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू, अब छलफल त अब धेरै अझ लामै हुन्छ, अरू पनि संशोधनकर्ताहरू आउनु बाँकी छ, दफावार छलफल पनि हुन्छ।